Guys, welcome to my new vlog guys हैन, ब्याक टु एनदर भ्लग। अनि गुड मर्निङ गाइज। अहिले तपाईँको भर्खरै 6 बजे हैन, 6:30 भयो, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ बिहानै निक्लिदिएको, यसो राइड हानौँ भनेर फुल चार्ज गरेर मोबाइलमा हैन, 10-11 बजीसम्म राइड गरौँ भनेर। अब let's see के हुन्छ है त गाइज। अब हेरौँ, मौसम ठिकै छ त्यो भएर निक्लिदिएको होइन। अनि धेरै समयपछि आज बिहान चाँडै उठेको के, धेरै समयमा आज चाँडै उठेको होइन। यो कुकुर हेर्नु न, कुकुर बिचमा बसेको छ यार, कुकुर छोडे छोड। अनि let's see अब यहाँबाट कताको टिप लाग्छ होइन, घरबाटै हेरौँ। यहाँ अगाडि गएर बस्नु पर्ला। अब आज मौसमहरू त ठिक ठिकै जस्तो छ नि त, अनि घाम लागिरहेछ अलिअलि, अनि त्यही भएर अब यसो हिँड्दिउँ न त आज बिहान बिहान गरिदिउँ, अनि दिउँसो आएर गरौँला, खानासाना खाएर बसेर नि पढ्नुहुन्छ भनेर खोजेको। अब के हुन्छ यहाँबाट कता टिप लाग्छ है त, लेसी हेरौँ। अब ल न्युट्रलै झरेन, अनि तर वहीँ घरमै बस्नुपर्ने थियो रहेछ है, बिजोक भइगयो नि बिजोक। ल है त, यहाँनिर बस्छु एकछिन, स्टार्ट पनि गरिरहनु पऱ्यो नि त, तात्दै नै गर्छ नजर खाएर नि त। आमामामा, 7 किलोमिटरको 120 हान्दैन के भएको मान्छेहरू बिहान बिहानै। कहाँ कहाँको आएको त्यति टाढा टाढाको यो। 6:40 भएछ यार अहिले त। आमामा राइड लिनु लाग्दै त है त, ठिक छ, छिर्दैन त म्या 10। म 103 हान्छु, 143 हान्छु होइन, घटाएको घटै गरेछ यार। हेरौँ न, 95मा उठ्छ कि उठ्दैन रहेछ है त, लोरेर हानिदिएको 95। ल चलो, टिप लागिसकेको छ होइन। 6:44 45मा टिप लाग्यो हामीलाई एउटा, 95 रुपियाँको, 3 किलोमिटर जति थियो, 90 थियो रहेछ, त्यही पनि अब उठाइदिएँ फर्स्ट टिप 95, 100 हानौँ कि भनेको फेरि नउठ्ला भनेर 95मा उठाइदिएँ होइन। Let's go, अब के कस्तो पर्छ है। फर्स्ट टिप कम्प्लिट भयो होइन। अब यहाँबाट हेरौँ ल खै त कस्तो भिडियो भइरहेछ भने मैले त्यो नबोलेको थिएन नि, खासै भिडियो नगरौँ भनेको, लास्टमा झन् भिडियो भइरहेछ, स्टोरेजमा आएर फुल। म चाहिँ मोबाइलै के भयो अब त के राखेको त नि, ह्याङ भयो मोबाइलै यार। राइट कम्प्लिट, नेटै चल्दैन त यार खै त। अगाडि सेकेन्ड राइड नि कम्प्लिट भयो होइन। नेटै स्लो चल्ने हो कि के हो के हो, 5 स्टार दिउँ न यार है। अब हेरौँ, ग्रिन सिटी आइरहेको छु, ट्राभल सेन्टर कहाँ जानुपर्ने थियो, ठमेलतिर जानुपर्ने छ होइन। यहाँ रोक्न पाइन्छ कि पाइँदैन थाहा भएन। अब पठाउ पनि बस्थ्यौँ है, कहाँको आउँछ लेसी। न टिपै लागेन यार, आमामा 40 भइसक्यो, न इनड्राइभमा आउँछ न पठाउ बज्छ यार, के हो यस्तो यो।
भएर चल्दैन नि थाहा हुन्न। उठिहाल्ने रहेछ बाउ अहिले त। आमा बिहान बिहान त आयो कि उठ्यो। आमा यत्रो टाढा त कति 5 चाबेलबाट माथितिर होइन, 1 किलोमिटर लिँदैन भने देखाइदिन्छ। हेऱ्यो कि उठ्यो रहेछ कि। यो बार लाग्यो नरोक भनेर बार लाग्यो होला सायद। बाल 10 किलोमिटरको 170 हानेर मासाला त्यत्रो ग्रिन सिटीमा त्यत्रो समय बस्दा फेरि टिप लागेन नलागिदिएर भने झन् काम गरौँ न त भनेर निक्ल्यो भने त मा टिपै आउँदैन रहेछ यार। बिहान बिहान त जति आयो त्यति उठाइदिने रहेछ केटाहरूले। अनि 70 भएछ, 70 थियो, 78 भएर चाहिँ 78 हुँदाखेरि मैले 190 रुपियाँ हानिसकेको थिएँ होइन। हान्न चाहिँ 190 हानिसकेको थिएँ। सब यहाँ बस्ने रहेछ, टिप आउँदैन कसैले पनि, टिप छैन रहेछ गाइस। ल मुटुमै बसेछ नि माया थाहै भएन।
तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल।
लामा लामो 77 यो साइडतिरबाट त टिपै नलाग्ने रहेछ नि त नि झन्। यस्तो त अब रित्तै हिँडेर हिँडै गरेर त आमा सबै कुर्या कुरै छन् यार, कस्तो लाग्दो रहेछ क्या। ए थिच्दैन भयो रहेछ। ल रिक्वेस्ट एक्सेप्ट भनिसकेको छ, पठाउ मात्रै गरेको त खै त 1 घन्टा पनि लागिसक्यो त, 8 बजिसक्यो त, टिप आउँदैन त यार। आमा अगाडि जसको टिप आउँदैन यस्तै हो यार। 10 मिनट ललितपुर के जानु त भनेर नै अब ललितपुरको आयो हानिदिएँ मैले।
हेलो, हजुर तपाईँ लोकेसनमै हो? ए हस् हस्।
अरे कहना क्या चाहते हो?
ए हस् हस् लगाइ चाहिँ एउटा लाग्यो है ललितपुरको, मैले हानिदिएँ यार। यत्रो टाढा के जानु जस्तो लागिरहेको थियो, त्यही पनि हानिदिएँ मैले। अब भइगयो। दिदी म आइपुगेँ लोकेसनमा, यो सिर्जना टोल विकास भन्नेको गेटनेर छु। ए हस् हस्, हजुर हजुर हो हस्। ल यो राइड नै कम्प्लिट भयो। 270को थियो होइन, 275 आयो। अब यहाँबाट हेरौँ कताको टिप लाग्छ है। ल त्यही हो गाइस है त। 20% त तिर्नु परिहाल्यो उसैलाई, अनि जम्मा 215को देखाउँछ त मा। त्यहाँनिर एकछिन बस्नु पऱ्यो, कहाँबाट लाग्छ हेरौँ है त। अब अहिले 8:30 भइसकेको छ। त्यो सामकोसीतिर जाने टिप आएर रहेछ होइन, इन टाइपमा। अब यसरी भन्छ कि हुँदैन हेरौँ है त। 150मा ल यार भन नि त, सकिएको नि त, खतम भएन त यार। यसमा हेर्दा अब त अर्को 200को आउँथ्यो, अनि त्यहाँबाट बेलुकातिर एकछिन निक्लिनु हुन्थ्यो। 8:30 भएर रहेछ अहिले। ल लिनु जाँदैछु, यहीँनिर हो जस्तो लाग्छ है त। कहाँनिर? हजुर हजुर, यतैबाट जानु मिल्छ है। गाइज यहाँ त फेरि लाइन क्रसहरूमा बबाल चेक हुन्छ क्या। अब एउटा टिप कम्प्लिट भयो होइन, यो 120 रुपियाँको थियो। 9 बजिरहेछ, पानी पर्ला जस्तो नि भइरहेछ। तनाव छ गाइज यार, के हो के हो है, पानी पर्ला जस्तो भइरहेछ। नयाँ बस पार्क पनि साइडको पाए हुन्थ्यो होइन। लोकेसन नि हान्न चाहिँ हानेको छु मैले। अब यहाँबाट दिल्ली बजार साइड चाहिँ आउँछ होइन। ल यहाँबाट यता जाऊँ। अनि बजार हो भने स्टार मल खोइ त, STAR star मल यहीँ अगाडितिर छ अरे चाहिँ कुन चाहिँ हो त यार? उही त्यो निलो भवन हो क्या है। स्टार पनि पर्ला जस्तो हो बिहान बिहानै खतम छ। यहाँको कहाँको आयो, कति साह्रो टिप्छ हो मान्छेहरूले यार। आमा त्यहाँ नजिक नजिकको आइरहेको थियो त अनि मलाई टिप्नै भ्याउँदैन त यार। हेर्न नै भ्याइँदैछ। आयो ट्राफिक आउने बित्तिकै भाग्नु पर्ने रहेछ यार। आमामामा के जा भन्दा त हामीलाई के भने यो यस्तो भित्र साइड त के भन्नु है, बस्नै मिल्दैन होला यहाँ त। ल ए बास यहाँ त बस्नु पाइहाल्यो नि अब। ल बाग बजार 9:18 भयो, छिनमै घाम लाग्यो, छिनमै पानी पर्छ यार। अब यहाँ एकछिन बसौँ है हामी। ल फेरि सब अब यहाँबाट त टिप लाग्दैन क्या यो बाग बजार भनेर त सानो। ल गाइस घर आयो अहिले ट्याक्कै 10:30 भयो होइन। ल